नमस्ते सबैजनालाई है, नमस्ते नमस्ते। Hello guys, welcome to my YouTube channel. सबैजनालाई नमस्ते छ। आज म एउटा नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु तपाईँहरूको सामु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला। चाहिँ जापानमा ठ्याक्कै 6 बज्न आँट्यो, तर घाम हेर्नुहोस् त कहाँ माथि निस्किरहेछ। नेपालमा चाहिँ हो भने अहिले कति बज्यो? 6 भनेपछि 3 बज्दैछ होला, लगभग 3 को हाराहारी बज्दै होला। संसारमा मानिसहरू सबै मस्त निन्द्रामा हुँदा जापानमा चाहिँ उठेर होइन आफ्नो काम कुराहरूमा लागि परिरहेको हुन्छ। घाम चाहिँ हेर्नुहोस् है कति माथि निस्किछ। पनि बिहानको मौसम चाहिँ एकदमै सफा सुन्दर एकदम होइन, कति रमाइलो छ, कति राम्रो छ होइन। बिहानको समय ड्युटी, आजको ड्युटी चाहिँ बिहान 6 बजेदेखि नै हो। 5 बजे उठेर नै तयारी गर्नु पर्यो। अनि तयारी गर्दा गर्दै 1 घन्टा बितिहाल्छ र आउँदा आउँदै 10-15 मिनट त गइहाल्छ। तर मौसम चाहिँ एकदमै धेरै निन्द्रा लागिरहेको हुन्छ होइन उठ्ने बेलामा चाहिँ। तर बाहिर निस्किसकेपछि यो दृश्यहरूले अनि यो वरिपरिको सेरोफेरोहरूले चाहिँ मनलाई एकदमै धेरै शान्त मिलाउँछ क्या, निन्द्रा पनि भाग्छ है। अनि यस्तो बिहान बिहानै देख्न पाउँदा चाहिँ आनन्दको क्या, यो आनन्दको दृश्य भनिन्छ यसलाई होइन। कति सुन्दर छ, कति सफा छ, कति सुन्दर छ। अह, सर्लक्कै निलिदिउँ जस्तो छ नि है। ओहो, मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ त? यो चाहिँ बिहानको मौसम हो, 6 बजेतिरको मौसम हो होइन। घाम लागिरहेछ, घाम भर्खर भन्दा पनि निकै तातो भइसक्यो, छाला पोल्ने घाम आइसकिसक्यो। घाम त अघि नै 5:30तिर यहाँ निस्केर माथि आइसकेको हुन्छ है। कस्तो चाहिँ होइन सुन्दर हरियाली, डाँडा काँडाहरू एकदमै धेरै रमाइलो छ नि। अनि यो पुल चाहिँ मलाई एकदमै धेरै मनपर्छ गाइज, तपाईँहरूलाई चाहिँ मनपर्छ कि पर्दैन? म सधैँ यो पुलमा चाहिँ भिडियोहरू बनाउने गर्छु होइन। यहाँनिर चाहिँ आएर एकछिन रमाइलो बस्ने गर्छु। ल अब यहाँबाट चाहिँ घाम एकदमै धेरै राम्रो देखिन्छ होइन। अब घाम चाहिँ एकदमै धेरै माथि आइसकेको छ, माथि देखिनुहुन्छ तपाईँहरूले। जापानमा चाहिँ एकदमै धेरै छिटो बिहान हुने अनि एकदमै धेरै छिटो राति हुने। भन्छ नि सूर्य चाहिँ सबैभन्दा पहिला चाहिँ पृथ्वीमा चाहिँ जापानमा नै निस्किन्छ अरे होइन। अनि के भन्छ, सूर्यको पहिलो किरण चाहिँ जापानमा आउँछ भनेर चाहिँ एउटा भनाइ छ नि, त्यो भन्ने गर्दछ। यतातिर हेऱ्यो भने चाहिँ कति आनन्दको दृश्य छ होइन। खोला बगिरहेछ, हरियाली त एकदमै हरियाली छ। यहाँ चाहिँ त्यस्तो भौतिक कुराहरूले भन्दा पनि प्रकृति कुराहरूले चाहिँ एकदमै धेरै मन चाहिँ उजागर गर्छ क्या यहाँ मन। हेर्नुहोस् त घाम चाहिँ हेर्नु त यहाँ कति छिटो कुच्च कुच्च यो घाम अहिले एकछिनमा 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 हेर्दा हेर्दा हेर्दै छिरिसकेको हुन्छ डाँडा पारी। गाइज यस्तो छ है यो प्रकृति कुराहरू, के अरे भौतिक कुराहरूले भन्दा पनि प्रकृति कुराहरूले चाहिँ मेरो चाहिँ मन अलिकति धेरै नै प्रभावित पार्ने गर्दछ होइन। मलाई चाहिँ यस्तै कुराहरूमा रमाउने गर्छ मेरो मन चाहिँ। तपाईँहरूलाई चाहिँ यो कतिको राम्रो लाग्छ त? लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। यस्तै सुन्दर सुन्दर दृश्यहरू हेर्न पाउनुहुनेछ, यस्तै यस्तै रमाइलो कुराहरू होइन। यहाँ चाहिँ रातभरि नै सम्म पनि ट्राफिक जामहरू चाहिँ चलिरहन्छ कि कस्तो। नेपालमा त हुन्न नि यति बेला। अहिले चाहिँ म अलिक तल आइसकेँ, अब ड्युटी छिर्न पर्ने म। आज मेरो छिटो हो, भरे छिटै छुट्टी पनि हुन्छ होइन। त्यो भएर छिटै आइरहेको छु। जापानिजहरूले पनि कुकुर चाहिँ एकदमै सोख, जापानिजहरूलाई कुकुरको एकदमै सोख लाग्छ र प्रत्येकले कुकुरहरू चाहिँ घुमाइरहेको हुन्छ, बिहान अथवा बेलुकातिर चाहिँ कुकुरहरू लिएर हिँडिरहेको हुन्छ। त्यो चाहिँ एकदमै मनै लोभ्याउने छ है। निलो आकाश, बादल, हरियाली, ओहो। यति प्यारो छ है, यति आनन्दको छ। भरे दिउँसो 12-1 बजीतिर यो घामले मान्छेलाई सर्लकै पारिदिन्छ होइन। तर पनि अब प्राय मान्छेहरू बाहिर हुँदैन, सबै भित्र आफ्नो आफ्नै काममा भइरहेको हुनाले गर्दाखेरि त्यति धेरै अप्ठ्यारो चाहिँ पर्दैन, त्यति धेरै गाह्रो चाहिँ पर्दैन। अब बादल नै लागिरहेछ उतापट्टि चाहिँ, यतापट्टि चाहिँ धेरै नै क्लियर छ मौसम। अनि यहाँ चाहिँ स्कुल पनि छ, यो बेबी केयर होम छ हैन। फुलहरू कति राम्रो फुलिरहेछ है। पहाड छ वरिपरि चाहिँ, डाँडाहरूले घेरिएको उपत्यका जस्तै छ यो तोमियोका भन्ने ठाउँ चाहिँ, तर प्रकृति रूपमा चाहिँ एकदमै धेरै सुन्दर छ। ल यहाँ चाहिँ के फलेको ल, यो स्याउ हो कि स्याउ हो, हरियो छ। मैले त स्याउको बोट देखाएको छैन अहिलेसम्म। यस्तो छ गाइज। इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई बिहानी पख जापानबाट नमस्कार गर्दै होइन गर्दैछु र ड्युटी जाँदैछु। सधैँ चाहिँ मैले बेलुका बेलुकाको भिडियोहरू बनाइरहेको थिएँ। आजको मौसम देखेर मलाई बिहानको भिडियो बनाउनु मन लाग्यो होइन, तर अलि माथिदेखि बनायो अझै दृश्यहरू हेर्न पाउनुहुन्थ्यो, तर अलि थोरैमा आइपुगेँ। अब कम्पनी आइपुग्न आँटेँ। थोत्रो थोत्रो घरहरू छ होइन, यो कहिलेदेखिको बनाएको यो उहिले उहिलेको घरहरू होला पुरानो। अहिलेको नयाँ घरहरू त अर्कै पाराको हुन्छ, तर अहिलेको चाहिँ पुरानो घरहरू, पहिलेको पुरानो घरहरू चाहिँ देख्दाखेरि यो हो है, जापान पनि पहिला धेरै पुरानो पुरानो कुराहरूसँग रिलेटिभ रहेछ भन्ने कुरा मलाई लाग्छ कि होइन। म चाहिँ उकालोमा साइकलमा जाँदैछु होइन, उकालो उकालो छ, अलि तेर्सो छ बाटो अलिक है, स्वाइँ स्वाइँ हुन्छ यार। यो साइकल नेपालमा हुँदाखेरि चाहिँ अलिक धनी थियो र बाइक स्कुटीमा हिँडिन्थ्यो, यहाँ जापान आएपछि त गरिब भइएछ यार है। साइकलमा हिँड्नुपर्छ, यता जाँदा नि साइकल, उता जाँदा नि साइकल है। सुन्दर दृश्य, सुन्दर मौसम भइरहेछ। माथि माथि हेर्ने भने पहाडहरू देखिरहेछ है, हामीले पहाडको चुचुरोहरू देखिरहेछौँ। यो चाहिँ ग्यासको ट्याङ्की। अब म चाहिँ कम्पनी आइसकेँ। यो चाहिँ हाम्रो सानो एउटा कम्पनी हो, अनि मैले काम गर्ने चाहिँ यहीँ नै हो होइन। सुन्दर छ, राम्रो छ, सफा छ नि। अब मेरो चाहिँ अहिले 6 बजेदेखिको काम भएको बेलुका 3:30 बजेसम्म हुन्छ। तर 3:30 बजे फर्किँदाखेरि चाहिँ एकदमै धेरै घाम लागिरहेको हुन्छ होइन। घामले एकदमै धेरै टट्याउने गर्दछ। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला। तपाईँहरूलाई होइन म केही दिन सक्दिनँ, यस्तै यस्तै भिडियोहरू देखाइरहनेछु है। आज चाहिँ मेरो ड्युटी टाइम भयो। सबैजनालाई बाई बाई है। सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। Okay, have a good day.